दुःख सुखमा दिलो ज्यानले
परमेश्वर
रात गाउँछु ख्रीष्टको गीत।
मलाई वास्ता र फिक्री गर्नुहुने परमेश्वर, सधैँभरिको लागि। अनि प्रभु प्रेम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद।
दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत।
आज तपाईँको नजिक, तपाईँको नजिक आउनुहोस् प्रभु, तपाईँ मेरो धन्यवाद परमेश्वर, धन्यवाद। आज यस ठाउँद्वारा प्रभुलाई हामी महिमा, तपाईँलाई आदर, भक्ति तपाईँको
सत्य सुन्दर सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट।
धन्यवाद। तपाईँको स्तुति होस्। आज यो जीवनले यो जीवनले प्रभु तपाईँलाई महिमा
उहाँसँग साटे मैले
तपाईँको महिमा
अनन्त अनन्तलाई चुको।
अनि मैले
हामी सबैजना फेरि पनि भन्नेछौँ, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चुको।
जति सन्तावना दिन सक्छु हैन, मेरो कोसिसले म तपाईहरुलाई म केही पनि गर्न सक्दिनँ। मेरो मेहनतले, मेरो आफ्नै तरिकाले म तपाईहरुलाई म केही आशिष दिलाउन सक्दिनँ, तर परमेश्वर तपाईहरुसँग अवश्य बोल्नुहुनेछ। आमेन। हुन्छ, म यहाँ यसरी पढिदिनेछु। 10मा, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
हामी चाहिँ ओबाक चर्चदेखि हामी फर्किने क्रममा हाम्रो महाकाली गाउँपालिका चौहान कमिटीको सङ्गति थियो, त्यहाँदेखि हामी झर्दैछौँ। तपाईँहरू यो भिडियो मैले हाम्रो साथीहरू आउँदैछ। त्यो गाउँ चाहिँ हाइटार भनेर हामी चिनाउँछौँ, त्यो बाटो हामी भएर जान्छौँ। हेर्नुहोस् यो पहाड डाँडा काँडा यो हरियाली चाहिँ हाम्रो परमेश्वरको सृष्टि हो। यति राम्रो छ कि तल रोड छ, हामी रोडमा निस्किन्छौँ। यता हाम्रो साथीहरू जाँदै हुनुहुन्छ। यो सबै हेर्नुहोस् तपाईँहरूलाई। यो चाहिँ हाइटार हो। ओबाकदेखि हामी